फटाफट समाचारमा स्वागत छ, म मिनु मोक्तान। सुरुवातमा हेडलाइन। एमाले काङ्ग्रेसका विद्यार्थी संगठनका कारण विश्वविद्यालयमा पढ्ने वातावरण बिग्रिएको पूर्व शिक्षा मन्त्री श्रेष्ठको दावी। ओली शासनमा पढ्न बन्देज गरिएको आरोप। बीपीको छोरा भएकै कारण चुनाव जित्न सजिलो भएको डाक्टर सांसद कोइरालाको दावी। बुबाले भने झैँ ठुलो होइन, असल मानिस बन्न कठिन भएको भनाई। सेयर बजार परिसूचक नेप्सेमा करिब 56 अङ्कको गिरावट, कारोबार रकम पनि 9 अर्ब 43 करोडमा खुम्चियो। र यही महिनाबाट रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनको घोषणा। प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउने दुवै पक्षको तयारी।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकनमा जाने बताएका छन्। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खुला मापदण्ड सरकार समूहका संयोजक सुमन सायमी सहित टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले स्थानीय जनता र सरकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने बताएका हुन्। उनले नेपालको सभ्यता र संस्कृतिलाई बिथोल्न अनेक थरी तत्त्वहरू लागेको भन्दै राष्ट्रिय एकता र अस्तित्वलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्।
सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिले कहिले फैसला त्रुटिपूर्ण फैसला पनि हुन सक्छ, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुन सक्छ बेन्च। यस्ता कुराहरू हुन सक्छन्। यसमा कुनै अब मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दिनँ, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो। त्यसकारण बेठिक काम कहिले कहिले हुन्छ र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई फुकाउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई फुकाउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोरदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ। न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ।
यसअघि अदालत मार्फत फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना गरिएको थियो। सङ्घर्ष समितिले फैसला र सूचना कार्यान्वयनमा लाँदा लाखौं जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सरकारमा जति समावेशी र समानुपातिक हुनुपर्ने हो त्यो मात्रामा हुन नसकेको बताएकी छन्। उनले सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकका क्रममा बोल्दै प्रतिशतको मात्रा नतोक्दासम्म निर्णायक पदमा महिला पुग्न गाह्रो भएको बताएकी हुन्।
त्यही भएर यो पार्लियामेन्ट्री हियरिङ चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा के हो भने सतहीमा हेरेर, सिभी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नु भएको छ र यसलाई अब आउने दिनमाहरूमा कसरी परिमार्जन गरेर जाने र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनैपर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस्, यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ। र कति समावेशी हुन सक्छौँ त हामी? यो पालि पनि 3-4 जना थियो र हामीले चाहिँ महिला साथीलाई प्रमोटै गरे हो, किन लास्ट टाइम नपर्नु भए भएर अहिले दुईजना जो सरकारी कोटाबाट आउनु भएको छ, त्यसमा एकजना महिला हामीले अर्को एकजना पुरुष हुँदा हुँदै पनि उहाँ पर्नु भएको, दुईजनै बराबर योग्यताका हुनुहुन्थ्यो। तर हामीले महिलालाई गर्नै पर्छ, एउटा महिला कसरी सिफारिस नगर्ने भनेर गरेका छौँ।
मन्त्री राणाले राजदूत सिफारिस गर्दा समावेशी हुन नसकेको स्वीकारेका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री राणाले राजदूत सिफारिस गर्दा मुस्लिम र दलित खोजी भएको बताइन्, तर राजदूत नियुक्ति गर्दा कूटनीतिमा ज्ञान भएकाहरूको सूची बनाउनु पर्ने बताए। संविधानका धारामा पाएको अधिकार पनि नपाइएको बताइन्। उनले राजदूत सिफारिस गर्दा 50% कर्मचारी हुनुपर्ने व्यवस्था भएको उल्लेख गर्दै यो पटक महिलालाई प्रमोट गरिएको बताइन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयमा पठन पाठन कम र राजनीतिक गतिविधि बढी भइरहेको बताएकी छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले एमाले र काङ्ग्रेस पार्टीका सत्ता गठबन्धनका विद्यार्थी संगठनका कारण विद्यार्थीले पढ्न र परीक्षा दिन नपाएको बताएकी हुन्।
11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो? एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो।
सांसद श्रेष्ठले एमाले र काङ्ग्रेस निकट विद्यार्थी संगठनले पढ्ने र परीक्षा दिने अधिकारबाट वञ्चित गराएको बताए। उनले ओली शासनमा पढ्न, परीक्षा दिन र दीक्षान्त हुन नपाउने हो भन्दै प्रश्न समेत गरिन्। नेकपा माओवादी केन्द्रको कोशी प्रदेश स्तरीय परामर्श बैठक सोमबार सकिएको छ। उदयपुरको बेलका नगरपालिकामा 2 दिनसम्म चलेको बैठकमा प्रदेशका कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 70 जनाले सुझाव दिएका छन्। पार्टी सुदृढीकरणका लागि केन्द्रबाट ठोस कार्यक्रम बनाएर संगठन विस्तार र जनपरिचालनमा तत्काल लाग्नुपर्ने प्रदेश स्तरीय नेताहरूले सुझाव दिएका हुन्। सुशासन, सामाजिक न्याय र समृद्धिको बाटोमा समाजवादमा जाने गरी पार्टीले अघि सारेको कार्यदिशालाई अझै विस्तीकरण गर्दै स्पष्ट कार्यक्रमको ढाँचा अघि सार्नुपर्ने पनि नेताहरूको सुझाव थियो। बैठकलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित केन्द्रीय पदाधिकारीहरूले पनि सम्बोधन गरेका थिए। पार्टी केन्द्रीय समितिको बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले हालसम्म कोशी प्रदेशसहित बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली लुम्बिनी प्रदेश तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको परामर्श बैठक सम्पन्न गरिसकेको छ। अब मध्य प्रदेश केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको बैठक बाँकी रहेको छ। प्रदेश परामर्श बैठकपछि माओवादीको केन्द्रीय समिति बैठक बस्नेछ। केन्द्रीय कमिटिले ठोस निर्णय गरेर संगठन सुदृढीकरण तथा जनपरिचालनका कार्यक्रम तय गर्ने माओवादी केन्द्रले जनाएको छ। नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले ब्युरोक्रेसीले राजनीतिक व्यक्तित्वलाई आशंका गरे कहिल्यै लक्ष्यमा पुग्न नसकिने बताएका छन्। सोमबार अर्थ समितिको बैठकमा बोल्दै नेता कार्कीले राजनीतिक व्यक्तित्वले पनि ब्युरोक्रेसीलाई आशंका गर्न नहुने बताए।
आशंका गर्ने र राजनैतिक व्यक्तित्वले ब्युरोक्रेसीलाई आशंका गर्यौँ भनेदेखि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हामी एकजुट भएर हिँड्नुपर्छ र अर्थमन्त्री, हरेक अर्थमन्त्री आउँदाखेरि बदल्ने छुट हामीले दिनुहुन्न। त्यसमा मलाई लाग्छ हामी सबै सहमत छौँ। र राष्ट्र ब्याङ्क भनेको नेपालको अर्थतन्त्रको आर्थिक सल्लाहकार हो र यो स्वायत्त निकाय पनि हो र त्यसले निर्माण गर्ने कार्यविधि जुन छ, मलाई लागेको कुरा जुन कार्यविधि उसले निर्माण गर्छ त्यो कार्यविधि निर्माण गर्दाखेरि अर्थ मन्त्रालयको पनि परामर्शमा भयो भनेदेखि अर्थमन्त्री राजनैतिक वृत्तबाटै जाने व्यक्ति अर्थमन्त्री हुन्छ र दुईटाको बिचमा समन्वय भयो भनेदेखि यो कानुन अझ परिणाममुखी र यो कानुन अझ व्यवहारिक र बलियो हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
साथै उनले राष्ट्र बैंक भनेको नेपालको अर्थतन्त्रको आर्थिक सल्लाहकार भएको बताए। उनले राष्ट्र बैंकले निर्माण गर्ने कार्यविधिमा अर्थ मन्त्रालयको परामर्श हुनुपर्ने बताए। नेकपा एमाले पाँचथरमा विस्फोटका कारण दुई नाबालकको मृत्यु भएको घटनामा गृहमन्त्रीको जवाफ मागेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्त्यौलाले यस्तो गम्भीर घटनामा यतिका दिन भइसक्दा समेत घटनामा जोडिएका दोषी पत्ता नलगाएको भन्दै सो बारेमा सरकारले सदनमा आएर जवाफ दिन माग गरेका हुन्।
सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएका दोषी को हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा मान्य गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सम्मान्य सभामुख महोदय, यो घटनाप्रति जवाफदेही को हुन पर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतया राज्य पक्षकोबाट यस प्रकारका बेवारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका बेवारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले।
प्रमुख सचेतक बर्त्यौलाले सशस्त्र द्वन्द्वको समयमा छाडिएको बम विस्फोट भएको कुरा बाहिर आइरहेको पनि बताए। गत बिहिबार पाँचथरको फालेलुङ गाउँपालिका 5 मास्केट विस्फोट भएर एकै घरका दुई नाबालकको मृत्यु भएको थियो। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता डाक्टर सांसद कोइरालाले बीपीको छोरा भएकै कारण सजिलै चुनावहरू जित्ने गरेको दावी गरेका छन्। सोमबार नेपाली कांग्रेस बागमती प्रदेशले बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा बीपी एक व्यक्ति एक विचार अनेक विषयक विचार प्रवाह कार्यक्रममा बीपीको छोरा हुँदा सबै कुरामा उत्कृष्ट हुन्, धेरै कठिन भए तापनि छोरा भएको हुनाले हरेक कुरामा सबैभन्दा अगाडि आएको बताए।
तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि बीपी व्यक्ति उहाँ विचार हो, व्यक्तिभन्दा पनि उहाँ विचार हो। जीवनभर उहाँले सङ्घर्ष गरिरहनु भयो र उहाँले मलाई के भन्नुहुन्थ्यो भने, हेर बाबु, सङ्घर्ष नगरेको व्यक्ति त त्यो त आलिसानमा व्यतीत गर्छ, आफ्नो जीवन सकिन्छ, तर सङ्घर्ष गरे भने तिमी जनतासँग भएपछि उसको दुःख सुखमा होमिसकेपछि अनि तिमी बुझ्छौ, आफ्नो जीवनको अर्थ बुझ्छौ। यो कुरा एकदम उहाँले मलाई पटक पटक भन्नुभएको हो। उहाँले मात्रै 25 बिघामा 7 लाख रुपियाँ कमाउनु भयो। म त्यसबाट बडा बडा प्रभावित भएँ, पैसा त कमाउन सकिँदो रहेछ। अनि मलाई लाग्यो यही गर्छु भनेर। अनि गएँ बा कहाँ, बा म त अब कृषि भन्छु। ए फेरि उहाँ कस्तो हुनुहुन्थ्यो भने मनोविज्ञान राम्ररी बुझ्नुहुन्थ्यो, छोराछोरीहरूको मनोविज्ञान के हो, यसले के सोध्छ। अनि उहाँले भने, ए सुशीला सुन, तेरो कान्छो छोरो त अब कृषक हुने भयो।
डाक्टर कोइरालाले बीपीले ठूलो होइन असल मान्छे बन्नुपर्छ भन्ने गरेकाले असल बन्न पनि धेरै कठिन हुने गरेको धारणा व्यक्त गरे। अब आर्थिक समाचार। अर्थ समितिबाट बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 पारित भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट 10 करोड भन्दा बढी चेक अनादर प्रमाणित भए 4 वर्षसम्म कैद सजाय हुने प्रावधानसहित विधेयक पारित भएको समिति सभापति सन्तोष चालिसेले जानकारी दिए। चेक अनादर प्रमाणित भएमा 15 लाखसम्मको चेकमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष, 1 करोड रुपैयाँको 2 वर्ष र 10 करोडभन्दा माथि जतिसुकै बिगो भए तापनि 4 वर्षसम्म थप कैद सजाय हुने सहमतिसँगै विधेयक पारित भएको सभापति चालिसेको भनाइ छ। आज सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले घटेर बन्द भएको छ। आज नेप्से 55.86 अङ्कले घटेर 2646.03 बिन्दुमा बन्द भएको हो। आइतबारको तुलनामा सोमबार कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 10 अर्ब रुपैयाँ बराबरको कारोबार भएको नेप्सेमा सोमबार 9 अर्ब 43 करोड 91 लाख रुपैयाँ बराबरको मात्र कारोबार भएको छ। कारोबार भएका कम्पनीमध्ये 22 वटाको सेयर मूल्य बढेको छ भने 222 वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको सेयर मूल्य सर्वाधिक 8.98%ले बढेर प्रति किता 1565 रुपैयाँ पुगेको छ। उन्नति सहकार्य लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य भने 7.78%ले घटेको हो। सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। यस कम्पनीको 37 करोड 57 हजार बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपालले क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा घरेलु टोलीसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। विश्वकप लिग 2 अन्तर्गतको क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजमा घरेलु टोली नेपाल र ओमान सहभागी हुँदैछन्। त्रिकोणात्मक ओडिआई सिरिज भदौ 31 देखि असोज 10 गतेसम्म हुनेछ। त्रिकोणात्मक ओडिआई सिरिजमा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमानसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडाको सामना गर्दै असोज 8 गते ओमान विरुद्ध रहेको छ। सबै खेल नेपाली समय अनुसार साँझ 7:45 सुरु हुनेछ। क्रिकेट क्यानाडाले गत साता आफ्नो सामाजिक सञ्जाल मार्फत ओडिआई सिरिज सकिएको 2 दिनपछि सोही टोली बीचमा T20I series हुने बताएको थियो। सिरिज असोज 12 देखि 17 गतेसम्म हुनेछ। T20I सिरिजको पहिलो खेलमा असोज 12 गते नेपालले घरेलु टोलीको सामना गर्दा दोस्रो खेलमा असोज 13 गते ओमानसँग खेल्नेछ। तेस्रो खेलमा नेपालले असोज 15 गते क्यानाडासँग र चौथो खेलमा असोज 16 गते ओमानसँग खेल्नेछ। T20 series पछि क्यानाडासँग नेपालले ODI series खेल्ने क्यानद्वारा जारी वार्षिक क्यालेन्डरमा उल्लेख छ। त्यसपछि लिग 2 को अर्को त्रिकोणात्मक सिरिज खेल्न नेपाली टोली अमेरिका जानेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले यही सेप्टेम्बरमा रुससँग संयुक्त सैन्य अभ्यास गर्ने जनाएको छ। नौसेना तथा वायुसेनाको रुसको तटमा रहेको जापानी सागर र ओखोत्स्कको सागर वरपरको आकाशमा संयुक्त अभ्यास 2024मा भाग लिने चीनको रक्षा मन्त्रालयले जनाएको हो। अभ्यासको उद्देश्य चिनिया तथा रुसी सेनाबीचको रणनीतिक सहयोगलाई मजबुत बनाई सुरक्षा खतरासँग संयुक्त रूपमा सामना गर्ने उनीहरूको क्षमता बढाउने रहेको मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षले संयुक्त समुद्री गस्तीका लागि प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउनेछन् भने चीनले रुसको ओसन 2024 रणनीतिक अभ्यासमा पनि भाग लिनेछ। यसअघि जुलाईमा दुई देशले चीनको गुआङडोङ प्रान्तस्थित झ्यान्जियाङ सहर वरपरको पानी र हवाई क्षेत्रमा संयुक्त अभ्यास गरेका थिए। सन् 2022मा मस्कोले युक्रेनमा आक्रमण गर्नुअघि उनीहरूले सीमाविहीन साझेदारीहरूको घोषणा गरेका थिए। गत महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोमा चिनिया प्रधानमन्त्री ली किआङसँगको भेटमा रुसको चीनसँगको आर्थिक र व्यापारिक सम्बन्ध फलदायी भएको बताएका थिए। जाँदा जाँदै हेडलाइन्स। एमाले काङ्ग्रेसका विद्यार्थी संगठनका कारण विश्वविद्यालयमा पढ्ने वातावरण बिग्रिएको पूर्व शिक्षा मन्त्री श्रेष्ठको दावी। ओली शासनमा पढ्न बन्देज गरिएको आरोप। बीपीको छोरा भएकै कारण चुनाव जित्न सजिलो भएको डाक्टर सांसद कोइरालाको दावी। बुबाले भने झैँ ठुलो होइन असल मानिस बन्न कठिन भएको भनाई। सेयर बजार परिसूचक नेप्सेमा करिब 56 अङ्कको गिरावट, कारोबार रकम पनि 9 अर्ब 43 करोडमा खुम्चियो। र यही महिनाबाट रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनको घोषणा, प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउने दुवै पक्षको तयारी।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।